मेरो यस सिरिजमा चाहिँ कस्तो खालको भूमिका छ भने म त्यहाँनिर चाहिँ एक विवाहिता नारी हुन्छु, चाहिँ म्यारिड हुन्छ श्रीमाला, मेरो नाम त्यहाँ श्रीमाला हुन्छ, मेरो श्रीमानको नाम चाहिँ गोबी आइडु भन्ने हुन्छ।
हजुर। हजुर। हजुर।
ऊ चाहिँ सुरुमा धनी हुन्छ, उसको आर्थिक स्थिति चाहिँ एकदमै सुरुमा राम्रो हुन्छ, तर अहिले हाम्रो समसामयिक विषय जुन छ नि यो सहकारी ठगीका कुराहरू अनि राजनीतिकका पनि विभिन्न घटनाहरू पनि सुनिन्छ, यो उतार चढावका कुराहरू छ, यी सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ श्रीमानको आर्थिक स्थिति खस्किन जान्छ।
हजुर। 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 हजुर।
त्यस पछाडि एउटा विवाहिता भइसकेको नारीलाई भनौँ या त्यो फ्यामिलीमा कस्तो असर पर्छ त पैसा नहुँदाखेरि, यो कुराहरूलाई चाहिँ समेटेर देखाइएको छ भने अब यसमा धर्मका कुराहरू पनि जुन चाहिँ म बाहुनको हुन्छु भने श्रीमान चाहिँ मगरको हुनुहुन्छ, हाम्रो कल्चर मिल्दैन, हाम्रो संस्कार संस्कृति फरक छ र यी सम्पूर्ण कुरा हुँदाखेरि पनि कास्टहरू यी सबै कुरा हुँदाखेरि पनि कसरी यो फ्यामिली अघि बढिरहेको छ, कसरी लाइफ स्टाइल चलिरहेको छ भन्ने कुरालाई चाहिँ मेन यसमा देखाइएको छ।
हजुर। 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 तपाईँको भन्नको मतलब चाहिँ यो ड्रामा सिरिजमा चाहिँ अहिले समाजमा जति पनि घटनाहरू, विकृतिहरू चाहिँ फैलिरहेको छ, घटिरहेको छ, त्यसैलाई एउटा जनचेतना चाहिँ दिने हिसाबले चाहिँ यो सिरिज बनाउनु भएको छ हो?
हजुर हो, यसको मेन मतलब यसको मेन थिम नै यही छ जुन चाहिँ हाम्रो अहिले यो समसामयिक विषयमा समेटेर बनाइएको छ।
हजुर। ए भनेपछि यो तिम्रो साथ रहनुजेल भन्ने ड्रामा सिरिजमा चाहिँ तपाईँ मुख्य पात्रमा हुनुहुन्छ होइन?
हजुर हो,
कति भाग पुग्यो अहिलेसम्म यो तिम्रो साथ रहनुजेल भन्ने ड्रामा सिरिज?
यो हाम्रो चाहिँ लगभग अहिले 13 भाग पुगेको छ।
हजुर।
त्यस पछाडि चाहिँ हाम्रो केही सामान्य प्रब्लमले गर्दाखेरि, प्राविधिक समस्याले गर्दाखेरि अहिले रोकिएको छ, तर फेरि सुचारू हुँदैछ यो
ए जस्तै अहिले बजारमा त तपाईँको कुरा काटेँ, बजारमा त अहिले च्याउ उम्रेको जस्तै अब सिरियलहरू, सिरिजहरू, अहिले म्युजिक भिडियोभन्दा पनि बढी सिरिजहरू, यो सर्ट मुभीहरू आउन थाल्यो भन्छ नि, के छ फ्युचर यसमा?
अबको केही दिनमा।
यो पछिल्लो समय गएर लामो समय टिक्छ या टिक्दैन या बिचमै रोकिन्छ? तपाईँको पनि 13 भाग पुगेपछि केही प्राविधिक कारणले रोकियो भन्नुभयो नि, अब फेरि तपाईँको पनि निरन्तर त रोकिँदै गएर फेरि एक डेढ वर्ष पछाडि आउने, 6 महिना पछाडि आउने अवस्था त हुने होइन?
हजुर होइन, यस्तो हुन्छ अहिले हजुरले भने जस्तै यो च्याउ उम्रे जस्तो भन्नुभयो नि, हो अहिले बजारमा धेरै छ, तर यस्तो हुन्छ अब कुनै कुरा धेरै बजारमा आयो भने पनि होइन, क्वालिटी कन्टेन्ट यस्तो कुराले गर्दाखेरि त्यो छानिन सक्छ, नोटिस हुनसक्छ।
हजुर। हजुर। हजुर।
अब हाम्रो पनि हामीलाई लाग्छ अब आफूलाई त आफ्नो चिज सबैलाई राम्रै लाग्छ, तर अरू अरूको यसो कुरा अनुसार हाम्रो रेस्पोन्स, हाम्रो उसमा आएको रेस्पोन्स अनुसार चाहिँ हाम्रो क्वालिटी कन्टेन्ट जे होस् राम्रै छ, एकचोटि हेर्नुभयो भने हजुरले पनि त्यो महसुस गर्नुहुनेछ।
हजुर। हो, एकदम। हजुर। हजुर।
अनि क्वालिटी कन्टेन्ट राम्रो भयो र समाजमा कस्तो खालको मेसेज दिँदैछ है यसले भन्ने कुराले पनि फरक पर्छ जस्तो लाग्छ।
ए भनेपछि अहिलेसम्म यो ड्रामा सिरिजको चाहिँ फिडब्याक राम्रो छ।
हजुर हो,
अनि तपाईँको यो ड्रामा सिरिजसम्म आइपुग्दा तपाईँको भन्ने सुनेको थिएँ, यति राम्री मान्छे रेडियो टेलिभिजन हुँदै यहाँसम्म आइपुग्यो भन्ने पनि सुनिन्छ। तपाईँको यो परिचयसहित यो तपाईँको जीवनीमा अहिलेसम्म तपाईँले गर्दै आइराख्नु भएको पनि बताइदिनुहोस् न।
अहिले हजुरले भने जस्तै अब अहिले तत्काल देख्दाखेरि त हजुरले मलाई अब यो ड्रामा सिरिज गर्ने, सिरियल गरेर हिँड्ने मान्छे देख्नुहुन्छ, तर मेरो चाहिँ अलिकति डिफ्रेन्ट प्याटर्नबाट आएको म।
हजुर।
सुरुमा चाहिँ मलाई गीत गाउन एकदम धेरै रुचि थियो, धेरै गीत गाउन।
ए हजुर।
मेरो फ्यामिली माहौल पनि साङ्गीतिक माहौल भएर मेरो दाइ पनि अहिले सङ्गीतकार गायक हुनुहुन्छ, अनि घरमा पनि बाबा मम्मीले पनि त्यसमै फोकस गरेर म्युजिकतिरै गर भन्ने खालको कुरा हुन्थ्यो।
हजुर। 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 हजुर।
तर त्यो गर्दा गर्दै खै के भएको नि, त्यहाँबाट फेरि म मेरो प्याटर्न अलिक फेरि चेन्ज भयो, जे आउँछ त्यसमै गरिहाल्ने, अनि केही समय त्यसमा एक्सपिरियन्स बटुल्ने, फेरि अर्कोतिर, त्यस्तो भयो क्या, नसोचेको नसोचेको काम गर्दै।
हजुर। हजुर।
अनि त्यस पछाडि भजन गाउने, कहिलेकाहीँ सानसानोमा गीतहरू गाउने पनि गर्थेँ।
हजुर।
अनि त्यस पछाडि म प्रोग्रामहरू चलाउन थालेँ।
ए हजुर।
प्रोग्राम चलाएपछि म रेडियोतिर गएँ, अनि रेडियोमा मैले न्युजको काम गरेँ, पत्रकारिता त्यहाँबाट मैले स्टार्ट गरेर रेडियो टिभी हुँदै अहिले यहाँ आएको छु। अहिले पनि म यो काम पनि गर्छु, यता पत्रकारिता पनि, दुइटैलाई मैले एकदम प्यारलल लगिरहेको छु।
तपाईँ त बिचमा म्युजिक भिडियो पनि गर्नुभयो होइन र?
हो, म्युजिक भिडियो पनि गरेको छु।
अनि म्युजिक भिडियोको अनुभव, अहिलेको तपाईँको यो तिम्रो साथ रहनु जेल भन्नेको अनुभव।
यस्तो छ, अब यो भनेको चाहिँ ड्रामा सिरिज हो, त्यो चाहिँ म्युजिक भिडियो।
हजुर हजुर
त्यसमा चाहिँ अर्काको गीतमा अर्काको भोकलमा खालि लिपसिङ मात्रै दिएर हुने थियो भने यसमा चाहिँ एक्टिङ पनि गर्नुपऱ्यो आफ्नो, कसरी गर्ने, अनि त्यो अब डाइलेक्ट हुन्छ, डाइलग पनि बोल्नु पऱ्यो, सबै कुरालाई समेट्नु पर्दो रहेछ।
हजुर हजुर।
त्योभन्दा चाहिँ यो अलिक टफ हुन्छ जस्तो लाग्यो मलाई।
हुन्छ, अब कुरालाई यो तपाईँको कुरालाई पनि छोट्याउँदै जाउँ। अब यो जुन तपाईँको 13 भाग पुगेर रोकियो तिम्रो साथ रहनु जेल भन्ने ड्रामा सिरिज, अब आउने भागहरू कहिलेबाट आउँदैछ र कहिलेबाट कन्टिन्यू हुँदैछ? यो अब तपाईँले तपाईँको भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यस छोटकरीमा बताइदिनुहोस् न।
यस्तो छ, अब रोकियो भन्दा पनि हामीले आफै केही समय यो पोस्टपोन गरेको हो। हाम्रो प्राविधिक समस्या अब जहाँ पनि भइहाल्छ नि त्यो सामान्य कुराहरू, ठुलो टिम भइसके पछाडि अलिकति अब त्यसमा टाइम लाग्ने हुन्छ, कुनै कुनै कुराको कमजोरी हुन्छ, त्यसलाई फेरि हामी सुधारौँ।
हजुर, हो।
भर्खर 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 त 13 भाग पुगिरहेछ, त्यत्रो काहो काहो धेरै पनि भएको छैन। अनि केही कुरा कमी कमजोरीलाई फेरि हामी सुधारेर अगाडि बढौँ भन्ने यी विभिन्न विषयले गर्दाखेरि हामीले रोकेका हौँ। र अब यो फेरि अब तत्कालै चाँडै नै यो रिलिज हुँदैछ, फेरि 14 भाग उहाँहरूले चाँडै नै देख्न पाउनुहुन्छ, बजारमा आउँछ।
अब त निरन्तरता जान्छ नि यसमा होइन?
हो, अब त अब निरन्तरता नै जान्छ,
यो तपाईँको यो
अब यो केही महिनाभरि रिलिज भइहाल्छ।
तपाईँको यो ड्रामा सिरिजको राम्रो गीत पनि छ नि, तपाईँले पनि राम्रो गीत गाउनुहुन्छ र तपाईँ एउटा गायिका नै बन्छु भनेर आउनु भएको मान्छे, यो सिरिजमा भएको एउटा गीत पनि गाइदिनुहोस् न।
हजुर, अब खासै राम्रो त आउँदैन, बन्छु, सोचाइ र गराइमा फरक पर्छ। अब यतातिर त म ए न्युज हुँदै यो के अरे एक्टिङको फिल्डमा आइसकेपछि त मेरो त गीतको त पुरै मैले बिर्सिहालेँ, तर पनि अब अलिअलि चाहिँ ट्राई गर्छु है।
ए हुन्छ,
धरती आकाश हुन्जेल छुट्ने छैन तिम्रो साथ रहुन्जेल, तिम्रो साथ रहुन्जेल, तिम्रो साथ रहुन्जेल, तिम्रो साथ रहुन्जेल।
तपाईँ त गायिका नै बन्नुपर्ने मान्छे रहेछ नि त। धन्यवाद हजुर, यति बिजी र व्यस्त हुँदा पनि हजुरले हाम्रो लागि थोरै टाइम निकालेर बोलिदिनु भयो, हाम्रो यो टेलिभिजनमा बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you.
र हजुरको छोटो परिचय पनि राखिदिनुहोस् न।
नमस्कार, म ज्योत्सना घिमिरे, मेरो घर चाहिँ पूर्व मोरङ विराट चोक हो। अहिले म काठमाडौँमा बसिरहेको छु र म यो ड्रामा सिरिजमा अहिले काम गरिरहेको छु। यहाँ चाहिँ श्रीमालाको भूमिका निभाइरहेको छु र तपाईँहरूले हाम्रो यो ड्रामा सिरिज तिम्रो साथ रहन्जेललाई धेरैभन्दा धेरैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन पनि नभुल्नु होला, तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला है।